समितिबाट चित्त बुझ्दो जवाफ दिने प्रतिबद्धताका साथ म आर्थिक वर्ष 2075-76 को आर्थिक प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2075-76 को आयतर्फ बिरामी कुरुवा घरको आम्दानी 1,35,590 मात्र, चन्दा बाकसको आम्दानी 6,875 रुपियाँ, बैंक ब्याज आम्दानी 1,48,457 रुपियाँ 45 पैसा, कार्यक्रम सहयोग आम्दानी यो हामीले विश्व धुम्रपान दिवसमा कार्यक्रम गरेका थियौँ। महानगरपालिकाबाट हामीलाई रु 25,000 सहयोग प्राप्त भएको थियो। विविध आम्दानी 3,200, आजीवन सदस्य आम्दानी 20,000, आम्दानी 1,11,111 रुपियाँ। जग्गा सहयोग हामीलाई यो जग्गा सहयोग भएको 15 दूर जग्गा प्राप्त भएको छ। यसको मूल्य खर्च 13,885 रुपियाँ, औषधि उपचार खर्च 20,000 रुपियाँ, साधारण सभा गत वर्ष 12,000, मर्मत सम्भार खर्च 4,024 रुपियाँ, विविध खर्च 500 रुपियाँ र 124 रुपियाँ 45 पैसा र जम्मा हामीसँग 34,50,233 रुपियाँ।
ए जय होस्, एसपी साहब सवारी भएर
अगाडि अगाडि बोलाइसकेको छ। मानिलियो यता।
हामीले वडा नम्बर 1 का वडाध्यक्ष जयराम श्रेष्ठज्यूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँ आइपुग्नु भएको छ भने ड्यासमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्रमित्र पण्डितज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका पूर्व अध्यक्ष डाक्टर भक्तमान श्रेष्ठज्यूलाई म ड्यासमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीले एमनेस्टी इन्टरनेसनल नेपाल बोर्ड सदस्य अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै 12 घरे टोल विकास टोल सुधार समितिका अध्यक्ष भीष्म कुमार लम्सालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नारायणी दोभान टोल जगदीश भक्त जोशीज्यू, शशि श्रेष्ठज्यू, भानुप्रकाश जोशीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल अर्बुदरोग निवारण संस्थाका यशस्कर सदस्यज्यूहरू गौरीदेवी प्रधान, उत्तर कुमार मल्ल, ध्रुव कुमार प्रधान, बाबुराम अधिकारी, बसन्तलाल चुके तथा रामकुमार चुकेज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष ऋतु गिरीज्यू, सहसचिव रोशन थापाज्यू, सदस्य बद्रीनाथ पोखरेलज्यू, सदस्य बुद्धिलाल श्रेष्ठज्यू, श्री प्रेमप्रभा अधिकारीज्यू, केशव अधिकारीज्यू, दीपक कुमार राणाज्यू, निष्ठा खाँडज्यू, अर्जुन अधिकारीज्यू, दिनेश खनालज्यू। हामीले विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। यस वडा नम्बर 3 का वडाध्यक्ष श्री चन्द्रमित्र पण्डितज्यू यहाँ आइसक्नु भएको छ। उहाँलाई ससम्मान ड्यासमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। दिएको छ। विभिन्न यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित जनमा स्वागत मन्तव्य राखिदिनु हुन नेपाल अर्बुदरोग निवारण संस्था चितवन शाखाका उपसभापति गोविन्द प्रसाद पौडेलज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद हरिजी। आज हामी नेपाल अर्बुदरोग निवारण संस्था चितवन शाखाको 22औं वार्षिक साधारण सभा सम्पन्न गर्नको लागि उपस्थित भइरहेका छौँ। यस विशेष कार्यक्रमको अध्यक्षता गरिरहनुभएका शाखा।